अहिले धेरैजनाको यो शिक्षकहरूको तथा कर्मचारीहरूको चाहिँ इमिसमा जुन स्यालेरी हामीले माग गर्छौँ त्यसमा समस्या आइराखेको भन्ने, जस्तो रिक्वेस्ट फर्ममा गएर यो स्यालेरी इन्ट्री रिक्वेस्ट भनेर हेर्दाखेरि अब हामीले यसरी महिना साल र महिना छानेर हेर्दाखेरि चाहिँ यहाँ गएर यो तलब अनुरोध गर्नुभन्दा अगाडि शिक्षकको विवरण पूर्ण भर्नुहोला, अन्यथा शिक्षकको तलब अनुरोध गर्न मिल्दैन भन्ने यो आइराखेको छ। र अनि धेरैजनाले चाहिँ के भन्नुभएको छ भने हामीले पहिला पनि शिक्षकको सबै विवरण भरिसकेका थियौँ, अहिले फेरि किन यस्तो भयो होला, पहिला त जुन असोजभन्दा अगाडि त यो रिक्वेस्ट गर्न मिल्थ्यो, अहिले किन मिलेन भनेर धेरैजनाले सोधिराख्नु भएको छ। त्यसको लागि चाहिँ मैले यो भिडियो बनाइराखेको छु। तपाईँहरूले कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब यसमा के हो भने यो शिक्षकको विवरण चाहिँ शिक्षक तथा कर्मचारीको भनौँ, यो विवरण चाहिँ पूर्ण रूपमा नभरिएको हो। अहिले केही कुराहरू थप भएका छन्, केही नयाँ अपडेटहरू भएका छन्, ती नभरिएको हो। त्यस कारणले गर्दा यो अपडेट गर्न नमिलेको हो, यो जुन स्यालेरी सेटअप गर्न नमिलेको हो। अब म तपाईँहरूलाई गरेर देखाउँछु। अब जस्तो अब हामी सुरुमा टिचर स्टाफमा जान्छौँ, अब टिचरमा गएर हेरौँ। अब यहाँ गएर अरू केही छान्नु परेन, यो जेन्डर टिचर लेभल भनेर छान्नु परेन, लोड गरौँ। अब यहाँ विद्यालयमा भएका सबै शिक्षकहरूको पहिला चाहिँ अब केही विवरणहरू चेक गरौँ। अब जस्तो अब अहिले मैले यहाँ एक्सनमा गएर अब एडिट गरेँ। अब एडिट गर्दा अब यहाँ भएका यो चारवटै कुराहरू बेसिक इन्फर्मेसन, क्वालिफिकेसन, एक्सपिरियन्स र ट्रेनिङ, यो सबै कुराहरू चाहिँ अनिवार्य रूपमा चाहिँ भर्नुपर्ने हुन्छ। अब यहाँ भरिएको छ कि छैन अब हामी त्यो चेक गर्छौँ। अब जस्तो अब अहिले मैले यहाँ यो एकजना शिक्षकको चाहिँ मैले विवरणहरू अब यहाँ चेक गर्दै गएको छु अगाडि। हामी यसलाई अब सेभ गरौँ, सेभ अब क्वालिफिकेसन हेरौँ, यसलाई पनि सेभ गरौँ। अब एक्सपिरियन्सको कुरो छ। अब यसमा चाहिँ के छ भने please list your work experience starting with the most recent position first and proceeding in reverse chronological order भनेको छ। अब यसमा हामीले के बुझ्नु पर्यो भने अहिले कुन पदमा कार्यरत छ, अहिले कुन पदमा कार्यरत हो उक्त पदको चाहिँ पहिला भर्नु पर्यो हैन, उक्त पदको यहाँ सबभन्दा पहिला त्यो भर्नु पर्यो। अनि त्यसमा चाहिँ यहाँ अहिले कार्यरत पद हो भन्दाखेरि हो भन्नु पर्यो। अनि त्यस पछाडि गएर अन्य चाहिँ हामीले यहाँ एड मोर एक्सपिरियन्स भनेर अन्यमा एड गर्नुपर्ने हुन्छ। अब यो एक्सपिरियन्स यहाँ एड भइसकेको छ। अब त्यसै गरेर अब हामी ट्रेनिङ हेर्छौँ। यसलाई सेभ गरेँ मैले। अब त्यस पछाडि गएर ट्रेनिङ हेरेँ मैले। अब यो ट्रेनिङमा पनि अब यहाँ सबै कुरा एड गरेको छ। यो अब एकजना शिक्षकको चाहिँ सबै विवरण भइसकेको रहेछ। अब हामी दोस्रोको हेर्छौँ। यसै गरेर हामीले दोस्रोको हेऱ्यौँ। अब दोस्रोको पनि यहाँ अब जुन जुन विवरणहरू छन् ती विवरणहरू हामी भर्छौँ, भर्दै अगाडि जान्छौँ। यसलाई सेभ गरेँ। क्वालिफिकेसन, यहाँ क्वालिफिकेसन ओके ठिक छ, एक्सपिरियन्स पनि ठिक छ। अब ट्रेनिङ लिएको छ भने राख्न सक्छौँ, नलिएको अवस्था भने यसलाई राख्नु परेन। ट्रेनिङले खासै समस्या दिँदैन, यसलाई मैले सेभ ट्रेनिङ गरेँ। यसो गरेर हामीले यहाँ भएका सबै शिक्षकहरूको विवरण पहिला मिलाइसक्छौँ। अब दोस्रोमा रह्यो स्टाफ। अब स्टाफको पनि त्यसै गरेर हामी मिलाउँछौँ। हामीले यहाँ स्टाफमा गयौँ, अब यहाँ लोड गरेँ मैले। लोड गरेर हेर्दा यहाँ स्टाफको देखियो। अब एक्सनमा गएँ, अब एडिट गरेँ। एडिट गर्दाखेरि अब क्वालिफिकेसन, अब सरी बेसिक इन्फर्मेसन मैले हेरेँ। बेसिक इन्फर्मेसन यहाँ सबै मैले सर भर्दै गएको छु। सेभ गरेँ। अब क्वालिफिकेसन पनि यहाँ भरिसकिएको छ, सेभ गरेँ। अब रह्यो केमा त भन्दाखेरि अब एक्सपिरियन्स, यहाँ एक्सपिरियन्स चाहिँ भरिएको रहेनछ। अब एक्सपिरियन्स भरिएको रहेनछ, म एक्सपिरियन्स भर्न गइराखेको छु। एक्सपिरियन्स भएर मैले अपोइन्टमेन्ट टाइप कस्तो हो त, पर्मानेन्ट कि टेम्पोररी। अब यो स्टाफको भनेपछि टेम्पोररी हो, टेम्पोररी गरेँ। पोस्ट टाइप कुन हो त भन्दा विद्यालय सहयोगी। अब नियुक्ति कहिले भएको त, अब नियुक्ति मिति हामी यहाँ नियुक्ति मिति राख्छौँ। अब नियुक्ति मिति मैले यहाँ नियुक्ति मिति राखेँ। त्यसै गरेर अपोइन्टमेन्ट डेट, अब यो अपोइन्टमेन्ट डेटलाई पनि मैले यहाँ मिलाएँ। त्यसै गरेर अब एटेन्डेन्स डेट, अब हाजिरी भएको मिति पनि मैले यहाँ मिलाउँदैछु। अब अहिले कार्यरत पदमा हो भन्दा यस गरेँ मैले, हो भने अब सेभ गरेँ। अब ट्रेनिङ खासै छैन, अब यसलाई मैले क्यान्सल, यो ट्रेनिङ हाल्नु परेन, ट्रेनिङ राख्नु परेन, ट्रेनिङ राख्नु परेन, ट्रेनिङले खासै समस्या दिँदैन। अब एकपटक मैले यो सबै विवरण भरिसके पश्चात टिचर र स्टाफको सबै विवरण चाहिँ एडिट गरेर मिलाइसके पश्चात अब म यहाँ रिक्वेस्ट फर्ममा जान्छु है त। अब देखाउँछ है देखाउँदैन है त। साल छाने, महिना भने कार्तिक भने लोड गरेँ, ल हेर्नुहोस् देखाइहाल्यो नि। भन्दाखेरि चाहिँ यहाँ अब हामीले के कुरा याद गर्नु पर्यो भने शिक्षक तथा कर्मचारीको चाहिँ यो टिचर र स्टाफको सबै विवरणहरू चाहिँ कम्प्लिट रूपमा चाहिँ भरिएको हुनुपर्छ। यसरी कम्प्लिट रूपमा भरिए पश्चात सजिलैसँग चाहिँ हामीले यो स्यालेरी सेटअप चाहिँ गर्न सक्छौँ। हस्, धन्यवाद।